प्रिय भाइ बहिनीहरू सबैजनालाई नमस्कार। तपाईहरुकै अनुरोधमा आज म तीनवटा स्लाइड लिएर उपस्थित भइसकेको छु र आजको यो स्लाइडमा तपाईहरुकै रिक्वेस्टमा इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको केही कन्टेन्टहरू म सिकाउन गइराखेको छु र हामी आज गर्दैछौँ यो स्लाइडमा इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन है त। इन्डक्सन छोटोमा हामी के भन्छौँ? इएमआई भन्छौँ। ल, यो च्याप्टरको छोटो नाम हो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन। सुन्नु होला है। अब खासमा के हो भने तपाईले अगाडिको च्याप्टरमा अलिकति ब्याकग्राउन्ड सुन्नु ल, ब्याकग्राउन्ड बुझ्न जरुर हुन्छ क्या। अगाडिको च्याप्टरमा के गर्नु भएको छ? अगाडिको च्याप्टरमा तपाईले करेन्ट वायरमा करेन्ट पठाउँदा म्याग्नेटिजम प्रड्युस्ड भएको थियो, भनेको इलेक्ट्रिक एनर्जीलाई म्याग्नेटिक एनर्जीमा कन्भर्ट गर्नुभएको थियो। ठ्याक्कै उल्टो हेर्नुस्, म्याग्नेटिक एनर्जीलाई इलेक्ट्रिक एनर्जी बनाउने प्रोसेस, मेकानिजम, फेनोमेनन जे भन्नुहोस्, म्याग्नेटिकलाई इलेक्ट्रिक एनर्जी अथवा सर्टमा म्याग्नेटिजमलाई म्याग्नेटिक प्रपर्टिजलाई इलेक्ट्रिसिटी बनाउने। त्यही भएर त यी आयो नि त कुरो, हेर्नु त, इलेक्ट्रिसिटीलाई म्याग्नेटिजम चाहिँ हामीले अगाडि च्याप्टरमा बनायो, इलेक्ट्रिसिटीलाई म्याग्नेटिजम अगाडि च्याप्टरमा हामीले बनायौँ, म्याग्नेटिक इफेक्ट भन्यौँ, बायोट साभर्ट ल, एम्पियर्स ल, हल इफेक्ट सारा पढियो नि त अगाडि च्याप्टरमा। त्यहाँ सबै ठाउँमा के भइरहेछ? इलेक्ट्रिसिटीलाई म्याग्नेटिजम बनाइरहनु भएको, तपाईँले कन्भर्जन गरिरहनु भएको। यो च्याप्टरको सोल च्याप्टरको एउटै मात्र इन्ट्रेस्ट भनेको म्याग्नेटिजमलाई इलेक्ट्रिसिटी बनाउने हो। यस्तो कुराहरू बुझ्न जरुर छ क्या। 1836मा फ्याराडेले स्टार्ट गर्दै हो, म्याग्नेटिक फ्लक्सलाई चेन्ज गरिदियो, इएमएफ जेनेरेट गरिदियो। त्यस कारणले पहिलो स्लाइडको अब्जेक्टिभ, म स्लाइड पनि उल्टो बनाएछु म जस्तो लाग्यो, ल म अर्डरमै लेखिदिन्छु। फर्स्ट स्लाइडको अब्जेक्टिभ चाहिँ म तपाईँहरूलाई फ्याराडे ललाई सोध्यो भने कति लेख्नुहुन्छ? फ्याराडेज ल, तिनवटा लाइन टक्क लेख्नुहोस् ल। स्टेट फ्याराडे ल बहुत इम्पोर्टेन्ट छ। एउटा लाइन हो म्याग्नेटिजम के अरे, हामीले त यो पढ्न लाग्यो हो नि त, म्याग्नेटिक फ्लक्सलाई चेन्ज गर्नुभयो भने कज म्याग्नेटिक फ्लक्स हो, प्रड्युस्ड हुने इएमएफ हो है त। इएमएफ is induced, EMF भनेको electromotive force is induced due to के कारणले अरे? Due to change in magnetic flux, change in magnetic flux, जसलाई हामी अर्को वर्डमा चाहिँ फ्लक्स लिङ्केज पनि भन्छौँ क्या, फ्लक्स फाइ वर्डमा खेलिदिन्छ, ख्याल गर्नु ल। Induced EMF is directly proportional to rate of change in flux. यो भनेको E is equal to minus d phi by dt। N टर्नमा हालिदिनु न, E is equal to minus N d phi by dt। दोस्रो ल यो हेर्नुहोस् त, टक्क टक्क तिनवटा लेख्नु ल। पहिलोमा EMF remain, EMF induced due to change in flux, दोस्रोमा induced EMF is proportional to rate of change in flux भयो यो, अनि कन्सट्यान्ट हालिदिएको यो d phi by dt N टर्नको लागि भयो। फर एन टर्न्सको लागि EMF remains as long as the flux change continue. Flux change गरुन्जेल मात्रै आउँछ भने EMF remains as long as flux change continue, flux change continue। सकियो। एक नम्बरमा आउँछ, टुक्क तिनवटा लाइन लेखिदिनु होला है। स्टेटमेन्ट यति हो ल। के रहेछ रिकल गर्नुहोस् त एकचोटि। EMF is induced due to change in magnetic flux, यो हो क्या कन्सेप्ट, कोर कन्सेप्ट। म्याग्नेटिजमको कारणले इलेक्ट्रिसिटी जेनेरेट गरे है त। यो चाहिँ फर्स्ट च्याप्टर हो, यो सेकेन्ड च्याप्टर हो। सँगै तपाईँहरूलाई म के भन्छु भने अब तपाईँहरूको एनइबी क्र्यास कोर्स सञ्चालन गर्दैछु म, 60 डेज क्र्यास कोर्स, 60 दिन गनी गनी पढाउने र 60 दिनमा तपाईँको एनइबी बोर्डलाई टार्गेट गरेर 100% पास ग्यारेन्टी क्लास 60 लेक्चरको हुन्छ है, 60 आवर्सको। त्यो म अब विन्टर भ्याकेसन पछाडि सञ्चालन गर्छु है। कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने मेरो नम्बर तपाईँहरू सबैलाई थाहा छ, 9863205361, जीबी सर हो म है। 9863205361मा वाट्सएप अथवा भाइबर गर्न सक्नुहुन्छ कोही इन्ट्रेस्टेड छ भने है त। हाम्रो के हुन्छ, 60 डेज क्र्यास कोर्स है, फिजिक्स क्र्यास कोर्स एनइबीलाई टार्गेट गरेर गर्ने हो है त। लु अब हामी अघि बढौँ। अब मोसनल इएमएफ पनि छोडौँ, बुझौँ है त। त्यो फ्याराडे लको एप्लिकेसन दुईवटा छ, मेनली एफ दुईवटा छ ल। पहिलो एफ हो EMF induced in a rod, EMF induced in a conductor, induced in a conductor, conductor moving in magnetic field, moving in magnetic field। ल म्याग्नेटिक फिल्डमा कन्डक्टरलाई मुभ गरिदियो भने इएमएफ प्रड्युस हुन्छ भने अब कन्डक्टरलाई म्याग्नेटिक फ्लक्सलाई म्याग्नेटिक फिल्डलाई यस्तो यस्तो गर्नुहोस्। This is perpendicular to plane of paper, plane of paper, यो क्रस क्रस गरेको प्लेन अफ पेपरसँग पर्पेन्डिकुलर छ। एउटा कन्डक्टर लिनुहोस्, यी एउटा यस्तो सिलिन्ड्रिकल सेक्सन भएको कन्डक्टर लिनुहोस्। यो कन्डक्टर हो, यी मैले कन्डक्टर बनाइदिएँ, सुन्नु होला है, कन्डक्टर बनाइदिएँ। यो कन्डक्टरलाई के गर्ने रे, टाइटलले हेर्नु न, सिम्पल छ त। Let's say यो अर्को कलर हाल्छु ल। Let's say यो कन्डक्टरको लेन्थ चाहिँ एल हो होइन त, लेन्थ एल हो। कन्डक्टरलाई मुभ गराइदिनुहोस् ल, कति भेलोसिटीले, कलर राम्रो रहेनछ, अर्को कलर हेर्छु रातोले। ल हेर्नुहोस्, यो कन्डक्टरलाई भी भेलोसिटीले मुभ गरिदिनुहोस्। कति डिस्टेन्स मुभ गरिदिनुहोस्, डिस्टेन्स एक्स। कन्डक्टर कहाँ आइदियो, यहाँ आइदियो, यी कन्डक्टर यहाँ आइपुग्यो। बुझ्नु ल, सजिलो छ यो, एकदम सिम्पल तर मोस्ट इम्पोर्टेन्ट। कन्डक्टर यहाँ आइदियो, यी कति डिस्टेन्स ट्राभल गर्यो कन्डक्टरले, एक्स डिस्प्लेसमेन्ट ट्राभल गर्यो। लेन्थ कति छ कन्डक्टरको, एल छ है। यो क्रस क्रस गरेको के हो, म्याग्नेटिक फिल्ड पर्पेन्डिकुलर हो। यति हो ल फिगर। यो कन्डक्टरलाई हेर्नुहोस्, कन्डक्टरलाई म्याग्नेटिक फिल्डमा पर्पेन्डिकुलर हुने गरी मुभ गरे, कति भेलोसिटीले, भीले। भनेपछि एरिया स्वेप्ट कति भयो त, area A is equal to, रातो कलर हालौँ लेख्नलाई चाहिँ रेड पेन है, यो रातो के अरे व्हाइट पेन, व्हाइटले राम्रो भाइब्स आउँछ लेख्नलाई। ल एरिया कति कभर गर्यो त, area A is equal to कन्डक्टरको length x displacement, length L displacement x, area यो भयो। एरिया कन्डक्टरलाई भी भेलोसिटीले मुभ गर्दाको एरिया हो यो है त। यो रातोवाला कन्डक्टर हो, initial position final position, x distance move गरे। त्यसो हो भने एरिया यो हो भने we know the relation के थियो अरे फ्लक्सको, फ्लक्स लिङ्केजको, we know flux phi is equal to त फर्मुला त बिए हो, बिए हो। ल हालिदिनु नि त। त्यसो भने B is equal to phi is equal to B times A भनेको एल एक्स भयो। ए ल झ्याप्प फ्याराडे ल हालिदिनुहोस्, आन्सर आयो। अर्को 3 नम्बरमा सोधिरहेको हुन्छ, के लेख्ने के लेख्ने भइरहनुहुन्छ तपाईँहरू नबुझेर। फ्याराडेज ल केही त छैन, E is equal to d phi by dt। ल माथिबाट ल्याएर सब्सटिट्युसन गरिदिनुहोस् त, डी बाई डिटी फाइ भनेको बिएलएक्स, अनि त्यसपछि बी र एल अगाडि तान्नुहोस्, dx by dt which is called BLV भयो, भेलोसिटी भयो, E is equal to BVL भयो। यति हो आन्सर। यो पर्पेन्डिकुलरली मुभ गर्नु हुँदाको केसमा है, यो conductor is moving perpendicularly, conductor is moving, यति हो ल किवर्ड, मुभिङ पर्पेन्डिकुलरली। तपाईँहरूले बुझ्नु नै हुन्न कन्टेन्टलाई, अनि बहुत गाह्रो फिल गर्नुहुन्छ क्या, कारण त्यो पर्पेन्डिकुलरली इन बी सक्यो। हेर्नुहोस् त केही छ त, एरिया एउटा आइडिया भयो भने एरियालाई फ्लक्समा हालिदिने, फ्लक्सलाई अनि फ्याराडे लमा हालिदिने, त्यही भएरै एप्लिकेसन 1 भएको। सेकेन्ड एप्लिकेसनमा चाहिँ कोइललाई रोटेट गर्ने ल, EMF induced in rotating coil, यो सजिलो छ। इएमएफ इएफएफ भयो, पक्नु ल, टाइटल मेटौँ, इएमएफ इन्ड्युस्ड। यो अनलाइन क्लास बहुत इफेक्टिभ छ ल, तपाईँहरूलाई यो पनि जानकारी गराउँछु। अनलाइन भन्ने बित्तिकै तपाईँहरूको निधार खुम्चिन्छ, तर त्यस्तो छैन, यो क्लास बहुत इफेक्टिभ छ। EMF induced in rotating coil है, रोटेटिङ कोइललाई रोटेट गर्ने। सिम्पल एउटा कोइल बनाउनुहोस् अनि म्याग्नेटिक फिल्डमा राखेर रोटेट गरिदिनुहोस्, केही त छैन। एउटा कोइल जस्तो सेपको बनाए नि हुन्छ, तपाईँलाई जे ठिक लाग्छ त्यस्तै सेपको। मैले यस्तो सेपको बनाएँ कोइल मैले यस्तो टाइपको कोइल बनाएँ, हेर्नुहोस् ल, कोइल यस्तो बनाइदिइरहेको छु। यो कोइललाई टक्क म्याग्नेटिक फिल्डमा राखिदिनुहोस्, ठुलो बनाउनु पनि पर्दैन। यो रोटेटिङ कोइल हो, यो यसको एक्सिस अफ रोटेसन हो। यो एक्सिसमा यस्तो रोटेट गरेको एङ्गुलर भेलोसिटी दिनुहोस्, म्याग्नेटिक फिल्ड दिनुहोस्, यता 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 म्याग्नेटिक फिल्ड दिनुहोस्, म्याग्नेटिक फिल्ड यो बी भयो। यति हो कुरो त है, यति हो। यो कोइलमा इएमएफ हेर्ने, कोइललाई रोटेट गर्दाको केही कुराहरू लेट गर्नुहोस् ल। Let theta angular displacement, let theta be the angular displacement and displacement omega angular velocity हो भने then omega is equal to theta by t हालिदिनुहोस् त ल, theta is equal to omega t। हामीलाई रिलेसन थाहा छ नि त, के रिलेसन थाहा छ हामीलाई? We know, त्यही फ्लक्सबाट सुरु गर्ने हो क्या। Phi is equal to BA, B dot A हो खास, बी डट ए यो भनेको बिए कस थिटा हो, थिटा भनेको ओमेगा टी, ओमेगा टी। मैले के हालिदिएँ रे माथिको theta is equal to omega t हालिदिएँ। तर ऊ यो ए भने क्लियर हुनुहोस् ल, यो ए भनेको एल इन्टु बी हो, त्यो रोटेटिङ कोइलको यो लेन्थ हो। रातो कलर हेर्नुहोस् है, फेरि रातो कलरबाट क्लियर हुनुहोस्। यो कोइलको यो चाहिँ लेन्थ चाहिँ एल हो रोटेटिङ कोइलको, ऊ यो ब्रेथ बी हो। त्यसको मतलब एरिया भनेको एल इन्टु बी हुँदो रहेछ। यो अहिले वर्डमा भन्दै हुन्छ। ल एकैचोटि फ्लक्समा जानुहोस्, अब सोझै फ्याराडे लमा, सोझै फाराडे लमा जानुहोस् त। फाराडेज ल, फ्याराडेजको के थियो? E equal to minus N d phi by dt। ल हालिदिनुहोस्, एन टर्न छ भने minus N d by dt, phi भनेको बिए कस ओमेगा टी। लु त्यो भनेको के पाउनुभयो फाइनल्ली? यो एनबिए बाहिर आयो, माइनस एनबिए कस ओमेगा टीको derivative minus omega sine omega t, minus minus plus भयो, बिएडब्लुएन बाउन, बाउन बन्छ ल, बाउन साइन ओमेगा टी। अनि त्यो बाउन ओसिलेटिङ फङ्सन आयो, यी ओसिलेटिङ साइन फङ्सन आयो, जसलाई हामी के भन्छौँ? ओसिलेटिङ भन्छौँ। एसी प्रड्युस्ड भएछ, यसको मतलब हो peak value E naught sine omega t। यही हो इक्वेसन। एसी जेनेरेटर पनि यही नै रहेछ। अनि ई नट भनेको बाउन रहेछ, बिएडब्लुएन बाउन, अनि ए भनेको एल इन्टु बी रहेछ। सक्यो त, हेर्नुहोस् त। त्यस कारणले म तपाईँहरूलाई फेरि पनि सजेस्ट गर्छु, फिजिक्स बुझेर पढ्नुहोस्, बहुत सजिलो हुन्छ। बुझ्दै नबुझी घोक्न थाल्नुहुन्छ, कहाँबाट सजिलो हुन्छ नि त। तपाईँलाई 3 नम्बरमा सोध्छ यति हो कि कन्टेन्ट, यसैलाई अलिअलि टाकटुक मिलाई ल्याङ्ग्वेज एक दुई लाइन सब्सटिट्युट गर्दैছি भइहाल्यो है। बुझ्नुभयो होला मलाई लाग्छ। भिडियो कस्तो लाग्छ, म अन्तिम अन्त गर्न खोज्दैछु। भिडियो कस्तो लाग्छ तपाईँहरूलाई, कतिको फ्रुटफुल भइरहेछ, साथीहरूको माझमा पुर्याइदिनलाई प्लिज कन्जुसाइ नगरिदिनु, लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न कन्जुसाइ नगरिदिनु। र अर्को सूचना फेरि रिकल गर्न चाहेँ, अब हामी तुरुन्तै विन्टर भ्याकेसन पछाडि 60 डेज प्याकेजमा 60 डेजको फिजिक्स एनइबी क्याप्सुल सञ्चालन गर्दैछौँ। अलमोस्ट 60 वर्किङ डेज हामीले पढ्यौँ भने फिजिक्सको एनइबी प्याकेज बन्छ र त्यो मोडेलमा हामी तयारी गर्दैछौँ। कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने कन्ट्याक्ट नम्बर थाहा भनिसकेँ, 98 9863 20 5 205361मा जीबी सर हो, कन्ट्याक्ट गर्नुहोला है, भाइबर वाट्सएप गर्नुहोला। यति भन्दै यो भिडियोलाई यहीँ अन्त गर्दछु। धन्यवाद सबैजनालाई, धन्यवाद।